साथीहरू, आज चाहिँ हामी बिहान बिहानै, आज चाहिँ 5 गते हो। आज चाहिँ हामी बिहान बिहानै सङ्क्रान्ति खान गइरहेका नपर्नु साथीहरू, किनभने हामीलाई सङ्क्रान्ति खान धेरै ठाउँ जानु थियो, त्यही भएर मामाको घरमा चाहिँ 5 गतेको लागि मात्रै हाम्रो टाइम जोडेको छ। त्यसैले हामी जाँदैछौँ सङ्क्रान्ति खान हाम्रो फ्यामिलीसहित। साथीहरू, अब हामी जान्छौँ, कुद्दैछौँ हामी कुटुङ टुङ टुङ।
Okay, let's go.
यो रुखहरूलाई हेर्दै मक्ख पर्दै हामी पनि सुई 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 आमा छोरा गइरहेको छौँ। यसो टिकटक बनाउँ भनेको जेठो छोरो रिसाएर टुई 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 हिँड्यो, त्यसै भएर म पनि पछि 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 लाग्दै हिँडेँ साथीहरू। अब हामी गइरहेको छौँ, एकदमै राम्रो यहाँ चाहिँ एकदम वातावरण चाहिँ एकदमै राम्रो छ यो एरियाको। अब हामी गाडी चढेर सुई यहाँ गयौँ, हामी चाहिँ जाँदैछौँ साथीहरू। मजाले हामी गयौँ गयौँ गयौँ। हामी चाहिँ हाम्रो आज मेरो चाहिँ मामा घर जाँदैछौँ, बच्चाको मामा घर होइन, मेरो चाहिँ मामा घर जाँदैछौँ।
सुबु चाहिँ नाक कोट्याएर छ छ्या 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 छ्या।
अनि मेरो छोरो अनि हेर्नुहोस् त कति राम्रो देखिरहेको छ। आज चाहिँ हामी जाँदैछौँ। अब हामी रोडमा झरेर हिँड्दैछौँ साथीहरू, अलिकति हिँड्नुपर्छ, हिँड्दैछौँ हिँड्दैछौँ हामी चाहिँ। अनि हिँडिरहेको छौँ, एकदम राम्रो त्यहाँ होटल देखिरहेछ। साहिलले कति राम्रो होटल रहेछ मम्मी भन्दैछ। अनि सुबु पनि आँखा पिली पिली पल्टाउँदैछ। फाइनली मामा घर हामी पुगियो। त्यहाँ चाहिँ कुकुर छ साथीहरू, कुकुर चाहिँ एकदमै छुचो छ। माइजूले चाहिँ कुकुर अब बाँध्न लाग्नु भइरहेछ, माइजूले कुकुर बाँध्नु भयो होला सायद, त्यही भएर हामी माथि चढ्दैछौँ। अनि माइजू चाहिँ हामीलाई कतिखेर आउँछन् भनेर हेरिराख्नु भएको छ। माइजूले कुकुर छेलिराख्नु भएको छ, किनभने कुकुर एकदमै छुचो छ साथीहरू, त्यसैले माइजूले चाहिँ एकदम कुकुरलाई बाँधिसक्नुभयो। अब चाहिँ हामीलाई एकदमै भोक लागेको छ, हामीले चाहिँ खाँदैछौँ। माइजू भिडियो बनायो भनेर जिस्किरहनु भएको छ, हुँदैन भनिराख्नु भएको छ। माइजूले चाहिँ कस्तो मिठो अचार र फापरको फुलौरा बनाउनु भएछ पहिला खाजाको लागि। अब हामी चाहिँ पहिला अचार र फुलौरा खान्छौँ। मेरो सुबुले पनि धेरै फुलौरा खायो, त्यसपछि पुलाउ मासु तरकारी खायो। अनि सानीमा चाहिँ पुरा खाइराख्नु भएको छ आफ्नो माइतीमा आएर। मेरो मम्मी चाहिँ भेज भएर पुरा भेज खाइराख्नु भएको छ। म पनि पुरा फुलौरा र अचार मिठो छ मिठो छ मिठो छ भनेर खाइरहेको छु साथीहरू। सानीमा पनि खाइराख्नु भएको छ। एकदमै माइजूले एकदमै स्पेसल बनाउनु भएछ। हामी सबै मजाले खाइरहेको छौँ। बाफ्रे बाप, म त यति खाएको हो नि, खाँदा खाँदा मेरो छोरो पनि खाइरहेको छ। यता चाहिँ एउटा फुलौरा अलिकति बाँकी रहेछ। एकदमै मिठो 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 बनाउनु भएछ मेरो माइजूले चाहिँ, सधैँ मिठो बनाउनुहुन्छ। मामा आउनुभयो चिया खाने हो भनेर, मेरो छोराले अँ म पानी भनेर नखाने भनेको चिया भए त खाने भन्यो। अब हामी खान्छौँ अनि घरतिर जान्छौँ साथीहरू। Thank you for watching.